नेपालमा मेचीदेखि महाकालीसम्म सरर रेल कुद्ला त? साँच्चीकै काठमाडौँमा मेट्रो रेल कहिलेदेखि कुद्दैछ त? राजा वीरेन्द्रले बनाइदिएको टली बस जोगाउन नसक्ने सरकारले विद्युतीय रेल कुदाउला त? नमस्कार, यो हो नेपाल इलेक्ट्रिकल च्यानल। आजको भिडियोमा म इलेक्ट्रिकल ट्रेनको नेपालमा सम्भाव्यता, सरकारले गरेको प्रगति र काठमाडौँमा रेलको आवश्यकता र सम्भावनाबारे छोटो भिडियो लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला। साँच्चीकै काठमाडौँ उपत्यकामा रेलको खाँचो छ त? यदि काठमाडौँ उपत्यकामा रहेका सम्पूर्ण गाडीलाई सडकमा उतार्ने हो भने सडकमा सबै गाडी नअट्ने एउटा प्रतिवेदनले बताएको छ। र गाडी चढेर मात्रै 10 मिनटमा पुगिने ठाउँमा 1 घन्टा लगाउनु पर्ने काठमाडौँवासीको कस्तो बाध्यता। आफै आर्किटेक्ट इन्जिनियर रहेका मेयर बालेन शाहको भनाइअनुसार काठमाडौँमा मेट्रो चलाउने हो भने 15 वर्ष लाग्ने अनुमान छ। तपाईँ आफै कल्पना गरेर कमेन्ट गर्नुहोस्, अबको 15 वर्षपछि कलङ्कीबाट गाडी चढेर त्रिपुरेश्वर हुँदै कोटेश्वर पुग्न कति समय लाग्ला? देशको ट्रान्सपोर्ट सिस्टम स्पिड छ भने विकास पनि स्पिडमै हुन्छ भन्ने कुरा नकार्न सकिँदैन। वास्तवमै काठमाडौँलाई रेल 15 वर्षपछि होइन, अहिले 15 मिनटपछि नै चाहिएको छ। काठमाडौँमा मेट्रोको सम्भाव्यता र लागत अनुमान गर्नु राम्रो कुरा हो, तर नेपालमा अध्ययनको नाममा अरबौं बजेट छुट्याएर गम्म खाने र आफन्तलाई फोकट्याको जागिर लाउने परम्पराको अन्त्य नगर्ने हो भने सपनाको खेती नगरेकै राम्रो। अब हेरौँ काठमाडौँमा भनेअनुसार 32 किलोमिटर मेट्रो लिग बनाउन कति खर्च लाग्ला त? मोटामोटी मेट्रो रेलको सिस्टम बनाउन प्रति किलोमिटर 150 करोड खर्च आउँछ। पहिला गरेको अध्ययन अनुसार 32 किलोमिटर ट्रेन चलाउने सम्भाव्यताको आकलन गरिएको छ। यस प्रकार 150 करोड इन्टु 32 गर्ने हो भने मोटामोटी खर्च निकाल्न सकिन्छ, जुन हिसाब क्यालकुलेटरले पनि सजिलै गर्न सक्दैन। यति धेरै बजेट नेपालको ढुकुटीबाट निकाल्ने हो भने नेपालको स्थिति श्रीलङ्काको बाउ हुन्छ। यदि काठमाडौँको चक्रपथमा ट्रली लाइन बिछ्याउने हो भने मात्र एक वर्षमा काम सकिन्छ, जुन एकदमै सस्तोमा बन्छ। यसलाई मात्र काठमाडौँका नगरपालिकाको बजेटले पुग्दछ। अहिलेको आधुनिक समयमा थ्री कोच अर्थात् 200 जना बोक्न मिल्ने ट्रली बस आइरहेका छन्। यस प्रकार प्रशस्तै चक्रपथमा थ्री कोच ट्रली बस चलाउने हो भने केही हदसम्म डिजेलको भार कम हुने देखिन्छ। अब कुरो आउँछ पुर्व पश्चिम रेल। यदि साँच्चीकै पुर्व पश्चिम रेल बनाउने हो भने प्रति किलोमिटर 40 करोड खर्च हुन्छ, जुन 1028 किलोमिटर छ। अहिलेको अवस्थामा नेपाल आफैले यो प्रोजेक्ट पुरा गर्ने सम्भावना छँदै छैन। यदि पुर्व पश्चिम राजमार्ग लगायत देशका सम्पूर्ण राजमार्गमा लामो दूरीका ट्रली बस सञ्चालन गर्ने हो भने नेपालमा तेलको खर्च नगण्य मात्रामा हुन्छ। यदि 30 वर्ष डिजेलको खर्च बचाउने हो भने त्यही पैसाले नेपाल आफैले पुर्व पश्चिम रेल सजिलै बनाउन सक्छ। ठुला ठुला सपना नदेखी नेपाललाई घेर्ने चक्रपथ बनाउने हो भने नेपालमा टुरिस्टको ओहिरो लाग्नेछ। नेपालको दक्षिणमा मेचीदेखि महाकालीसम्म रोड पुगेकै छ। यदि त्यही रोडलाई घुमाएर सम्पूर्ण हिमालका काख हुँदै चक्रपथ बनाएर नेपाललाई घुमाउने हो भने नेपालका हिमाली भेगका स्याउ कहाँ गएर बिक्री हुन्थे होलान्? काठमाडौँमा गाडीको चाप कति घट्थ्यो होला? सरकारले एकै ठाउँमा बजेट नघोप्ट्याएर चारैतिर पो छर्ने हो कि? यो भिडियोलाई अत्याधिक सेयर गरेर देशका सच्चा सपुत बालेन शाह र रवि लामिछानेसम्म पुर्याउने हो भने हामीले देखेको सपना साकार पो हुन्छ कि? अहिले देशमा रेलको बहस चलिरहेको बेला मैले दुई चार शब्द बोलेको छु, गल्ती बोलेको भए माफ गरिदिनुहोला। धन्यवाद।